आफ्नै बिहेको कार्ड बाँड्न हिँडेकी युवतीको अचानक ज्यान गयो। दर्शकवृन्द, आज हामी यही दुखद हृदय विदारक कहाली लाग्दो घटनाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई पूरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यसरी भएको रहेछ यो दुखद घटना। उनको विवाह हुन केही दिन मात्रै थियो। घरमा सामान जुटाउने र निम्तो बाँड्ने चटारो थियो। बिहेको निम्तो साथीहरूलाई दिन रमिता भट्ट कञ्चनपुर महेन्द्रनगरको जनज्योति टोल गएकी थिइन्। रमिताले साथीहरूलाई निम्तो त बाँडिन्, तर विवाह हुन सकेन। निम्तो बाँडेर महेन्द्रनगर बजारतर्फ फर्किरहेकी उनको बिहिबार साँझ ट्रिप्परको ठक्करबाट मृत्यु भएको खबरले गाउँ नै शोकाकुल बनेको छ। यति बेला बैतडीको दशरथचन्द नगरपालिका 1 गुरुखोला घर भएकी रमिता महेन्द्रनगरकै जनज्योति बहुमुखी क्याम्पसमा स्नातक तहमा पढ्दै थिइन्। उनी 1.5 वर्षअघि गुरुखोलाकै प्रकाश बहादुर टेरसँग अन्तर्जातीय सम्बन्ध भएकोले माइती पक्षले स्वीकार गरेको थिएन। अहिले माइती पक्ष पनि राजी भएपछि रमिता र प्रकाशको औपचारिक विवाह हुन लागेको थियो। उनीहरूको माघ 13 गते विवाह हुने भनी मिति पनि तय भएको थियो। रमिता दिउँसो 1-2 बजेतिर साथीहरूलाई कार्ड दिन्छु भन्दै कोठाबाट निस्केकी थिइन्। नन्द पार्वती टेर र आमाजु देवकी भट्टले बजार नजान भनेका थिए। आधा घण्टामै महेन्द्रनगरकै मदन चोकमा भेट्ने भन्दै कार्ड बोकेर हिँडेकी थिइन्। आधा घण्टापछि पार्वती र देवकीले फोन गर्दा उनको मोबाइल अफ थियो। हामीले प्रहरीलाई पनि यस विषयमा खबर गरेका थियौँ, पार्वतीले भनिन्। ढिलो गरी दुर्घटनाबारे खबर पायौँ। अस्पतालमा पुगेर हेर्दा रमिता नै रहेछिन्। रमिता क्याम्पसका साथीहरूलाई बिहेको कार्ड दिन गएकी थिइन्। कार्ड बाँडेर साइकलमा फर्कँदै गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका 4 भानु चोक नजिकै बिहिबार साँझ एउटै दिशाबाट आएको 101 क 187 नम्बरको ट्रिप्परले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। ट्रिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि महेन्द्रनगरको अवस्था तनावग्रस्त बनेको छ। घटनापछि आक्रोशित स्थानीयले ट्रिप्परमाथि ढुङ्गा प्रहार गरेका छन्। ढुङ्गा प्रहारबाट ठक्कर दिने र अर्को एक गरी दुई टिप्परमा क्षति पुगेको खबर प्राप्त छ। महेन्द्रनगरको भानुचोकमा अबेरसम्मै ढुङ्गा मुढा प्रहार भइरहेको थियो। स्थानीयले भानुचोक नजिकै टायर बालेर प्रदर्शन गरिरहेका थिए। तनावग्रस्त बनेको अवस्था नियन्त्रण गर्न प्रहरीले करिब एक दर्जन अश्रुग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी मुकुन्द मरासिनीका अनुसार घटना हुँदा फरार भएका ट्रिप्पर चालकलाई पनि नियन्त्रणमा लिइएको छ। दर्शकवृन्द, यो खबरलाई हामीले विभिन्न अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरी वाचन गरेका हौं। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौं। यो दुखद कहाली लाग्दो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। नेपालमा भइरहने यस्ता खालका सडक दुर्घटनालाई कम गर्नका लागि के गर्नु पर्ला? तपाईँको आफ्नो व्यक्तिगत विचार पनि कमेन्टमा राख्न नभुल्नुहोला। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।